वचनको शीर्षक रहेको छ आत्मिक उन्नतिको बाटो। उन्नति प्रगति भनेको हामीलाई थाहा छ। उन्नति अथवा प्रगति, अर्को हामी उत्तरोत्तर पनि भन्छ हैन। उत्तरोत्तर भनेको चाहिँ उत्तरतर्फ चाहिँ अगाडि बढ्दै जानु, उचाइमा जानु भन्ने कुराहरू हुन्छ। त्यस कारणले आजको हाम्रो वचनको शीर्षक रहेको छ आत्मिक उन्नतिको बाटो। म सबैभन्दा पहिला दोस्रो पत्रुस 3:18 पढेर सुनाउनेछु। दोस्रो पत्रुस 3:18 तपाईहरुले भेट्नुभयो भने ठिकै छ, भेट्नु भएन भने म पढेर सुनाउनेछु। यहाँ यस्तो लेखिएको छ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्, आमेन। वचनमा लेखिएको छ, हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। अनि आत्मिक उन्नतिको बाटो भनेको नै केमा रहेछ? प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जानु नै आत्मिक उन्नति हो भन्ने कुरा हामी यहाँबाट बुझ्दछौँ। प्रिय मण्डली परिवारहरू, आज हामी जो आत्मिक रूपमा उन्नतिको बाटो, जो आत्मिक उन्नतिको बाटो भन्ने विषयमा ध्यान दिनेछौँ आजको वचनबाट। र हामी इसाई बनेपछि हाम्रो यात्रा टुङ्गिने होइन, तर हाम्रो यात्रा चाहिँ के हुन्छ, अघि बढ्दै जानुपर्छ, अघि बढ्न जरुरी हुन्छ। अनि प्रभु चाहनुहुन्छ कि हामी उहाँमा परिपक्व बनाऔँ, उहाँमा भनेको प्रभु येशू ख्रीष्टमा परिपक्व बनाऔँ र आत्मिक रूपमा बलियो हौँ भन्ने चाहिँ प्रभुले चाहना राख्नुहुन्छ अथवा उहाँले त्यस्तो चाहनुहुन्छ। त्यसो भने हामी वचनमा हेरौँ कि आत्मिक उन्नति भन्नाले चाहिँ के हो त? अघि मैले भनिसकेँ, उन्नति भनेको चाहिँ प्रगति हो, उन्नति भनेको अगाडि बढ्नु हो, उन्नति भनेको चाहिँ उत्तरोत्तर अथवा झन माथि माथि बढ्नु हो भन्ने कुरा चाहिँ मैले तपाईँहरूको बिचमा भनेको छु। र आत्मिक उन्नति भन्नाले चाहिँ ख्रीष्टमा अगाडि बढ्दै जानु, उहाँसँगको सम्बन्धलाई गहिरो र बलियो बनाउनु, अनि उहाँको स्वभावमा हुर्किनु र उहाँको स्वरूपमा परिवर्तन हुँदै जानु चाहिँ आत्मिक उन्नति हो। अब तपाईँले यो समय रोमी 12:2 हेर्नुहोस् कि त्यहाँनिर के लेखिएको छ भने, बाइबल तपाईँहरूले नि पल्टाउनुहोस् अनि मैले पनि पल्टाउँछु, म पढ्छु अनि तपाईँहरूले त्यहाँ आफ्नो बाइबलमा जाँच गर्नुहोस्, बाइबलमा हेर्नुहोस्। त्यहाँ के लेखिएको छ भने, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। अनि आत्मिक उन्नति भनेको चाहिँ भौतिक सफलता होइन। धेरै पटक हामी के गर्छौँ, भौतिक सफलताको पछि मानिसहरू चाहिँ दौडिरहेको हामी देख्छौँ। त्यसकारणले आत्मिक उन्नति भनेको चाहिँ भौतिक सफलता होइन, तर आत्माको परिपक्वता हो। आत्मामा परिपक्व बन्नु चाहिँ आत्माको उन्नति हो, आत्माको उन्नतिको बाटोमा हिँड्नु भनेको। त्यसकारणले हामी प्रतिदिन हरेक दिन प्रार्थनामा, वचनमा र सेवामा निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। यो चाहिँ के हो त, आत्मिक उन्नति भनेको चाहिँ यो कुराहरू हो। केमा हामी दिन प्रतिदिन प्रार्थनामा अगाडि बढ्नु। हिजोसम्म तपाईँलाई प्रार्थना गर्न अल्छी लाग्थ्यो, अब प्रार्थना गर्न जोस जाँगर चल्नु, प्रार्थना गर्न मन लाग्नु, अनि सेवा सङ्गति हिँड्नलाई अरुचि हुन्थ्यो, अल्छी लाग्थ्यो, सेवा सङ्गति हिँड्नलाई रुचि लाग्नु, जाँगर चल्नु र वचन सुन्न अनि वचन बोल्न, वचन तयारी गर्न, वचनलाई ध्यान दिन, वचनलाई पालना गर्न तपाईँलाई मन लाग्छ अथवा इच्छाहरू जाग्छ भने त्यसलाई चाहिँ हामी आत्मिक उन्नति हो भनेर बुझ्दछौँ। यो चाहिँ पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ आत्मिक उन्नतिको लागि केही आवश्यक कुराहरू हुन्छ। आत्मिक उन्नति, आज हामीले आत्मिक उन्नतिको बाटो भन्ने हेर्दैछौँ। त्यसकारणले आत्मिक उन्नतिको लागि चाहिँ केही आवश्यक कुराहरू पर्दछ। जस्तो के आवश्यकता पर्दछ भन्दाखेरि प्रार्थनामा स्थायित्व हुनुपर्दछ है। प्रार्थनामा स्थायित्व हुनुपर्छ। प्रार्थना चाहिँ आज मन लाग्यो प्रार्थना गर्यो, भोलि मन लागेन प्रार्थना नगर्ने होइन। प्रार्थनामा स्थायित्व भनेको चाहिँ सधैँभरि के गर्नुपर्छ? प्रार्थना गरिरहनुपर्छ। प्रार्थनामा स्थायित्व, प्रार्थनामा निरन्तरता हुनुपर्छ। कति ठाउँमा हामी के भन्छौँ, अगुवाहरूले प्रार्थना गरौँ भन्दाखेरि चाहिँ हामी प्रार्थना गर्छौँ, अनि प्रार्थना गरौँ भन्ने मान्छे कोही भएन भने, हामी प्रार्थना गर्दैनौँ भने त्यो चाहिँ हाम्रो आत्मिक उन्नति होइन। हामी आत्मिक उन्नतिको बाटोमा हिँडेको होइन। तर अरूले भनिराख्नु पर्दैन, प्रार्थना गरौँ है ल आउनुहोस् प्रार्थना गरौँ भन्नु भने चाहिँ जतिखेर भने पनि हामी प्रार्थना गर्ने, प्रार्थना गर्नुहोस् भन्नु भने चाहिँ जतिखेर भने पनि हामी प्रार्थना गर्ने। तर कसैले हामीलाई प्रार्थना भन्ने कुरा सम्झाएन भने चाहिँ हामी प्रार्थना गर्दैनौँ भने त्यो चाहिँ हाम्रो स्थायित्व होइन, त्यो चाहिँ अस्थायी हुन्छ है। त्यस कारणले पहिलो कुरा चाहिँ प्रार्थनामा स्थायित्व हुनुपर्दछ। जस्तो हामी पहिलो पत्रुस 4:7 एकचोटि हेरौँ न है। पहिलो पत्रुस 4:7 यहाँ यस्तो लेखिएको छ, म पढेर सुनाउँछु। सबै कुराको अन्त्य नजिकै आएको छ, सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह। आमेन।
आमेन।
आज मानिसहरूमा प्रेम सेलाएर गएको छ। आज मानिसहरूमा परमेश्वरको वचन मन पर्दैन। आज मानिसहरूलाई है, आज मानिसहरूलाई सेवा सङ्गति मन पर्दैन। आज सेवा सङ्गति भन्दा संसारको रमाइलो मानिसहरूलाई मनपर्छ। परमेश्वरको वचन भन्दा पनि संसारका ज्ञान गुण र शिक्षाका कुराहरू मान्छेलाई मनपर्छ। अनि प्रार्थना भन्दा पनि आज संसारका मान्छेहरूलाई चाहिँ है, आज प्रार्थना भन्दा पनि उनीहरूलाई रमाइलो होइन, एकदम स्वतन्त्रता मानिसहरूलाई मन परिरहेको छ। यो चाहिँ के हो भन्दाखेरि प्रार्थनाको अस्थायी कुरा, प्रार्थना चाहिँ स्थायित्व नभएको कारणले यस्तो भएको। त्यस कारणले प्रभुको वचनमा के भनिएको छ? प्रभुको वचनमा भनिएको छ, पत्रुस 4:7 हामीले हेरिसक्यौँ, सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह। यो हामीलाई चाहिँ आज परमेश्वरले यो वचन भन्दै हुनुहुन्छ कि आज तपाईँ र म चाहिँ यो सबै कुराको अन्त्य आइरहेको छ है। हामी देख्छौँ त्यो मान्छेलाई किन होला राम्रो भन्दा पनि नराम्रो सुनेको, त्यो मान्छेलाई किन होला यस्तो भन्दा पनि, यो चाहिँ छानिने समय पनि हो है, छानिने समय पनि हो अहिलेको समय चाहिँ। किन भन्दा धान र सावा बोटमा उस्तै उस्तै देखिन्छ, जब फल लाग्छ नि, फल लाग्ने बेलामा चाहिँ धान र सावा फरक हुन्छ है। अनि सावा चाहिँ जहिले पनि सिङरिङ्ग माथि भएर ठडिएको हुन्छ, धानको बाला चाहिँ फलेको चाहिँ के हुन्छ, धान चाहिँ पसाएपछि त्यो नुहाउँछ, सावा चाहिँ ठाडोको ठाडै हुन्छ। अनि जब कोही कोही मान्छेले चाहिँ पहिला नै थाहा पाएको हुन्छ एउटा किसानले, यो धान हो कि सावा हो, धान र सावालाई एकै ठाउँ राखिँदैन नि। धान र सावा भनेको बुझ्नुहुन्छ नि, सावा भनेको चाहिँ हेर्दाखेरि ठ्याक्कै बिरुवामा त्यो के हुन्छ, पहिला चाहिँ धान जस्तै हुन्छ, छुट्याउनै गाह्रो पर्छ होइन। तर अलिक अलिक केही न केही त्यसको केही फरकपनहरू त आउँछ, तर त्यो किसानलाई मात्रै थाहा हुन्छ। अनि त्यो धान र सावा जब छुट्टिन्छ अनि सावालाई चाहिँ उखालेर फ्याँकिन्छ होइन, अनि धानलाई चाहिँ त्यहाँ छोडिन्छ, धानलाई गोडिन्छ, मलजल गरिन्छ, अनि धान फल्छ। अनि फल लागेपछि त्यसले मानिसहरूको जीवनमा त्यसले काम गर्छ। आज धेरै मानिसहरूमा पनि हेर्नुहोस्, यो सावाको रूपमा उस्तै उस्तै लाग्छ, विश्वासी नै हो जस्तो लाग्छ, तर पछि चाहिँ त्यसको के हुन्छ, फलहरू फल्ने क्रममा चाहिँ थाहा हुन्छ। त्यसैले वचनले के भन्छ, प्रार्थनामा स्थायित्व हुनुपर्छ, प्रार्थनामा स्थायित्व हुनुपर्छ है। प्रार्थना चाहिँ निरन्तर हुनुपर्छ। प्रार्थना एकछिनको प्रार्थना हुनु हुँदैन। प्रार्थना अर्काले गर भन्दा मात्रै प्रार्थना गरिने होइन। प्रार्थना चाहिँ के हुनुपर्छ, अरूले भनोस् नभनोस्, सम्झाओस् वा नसम्झाओस्, वा तपाईँलाई परीक्षामा ल्याओस्, वा अरूले तपाईँलाई होइन हैरानी नदियोस्, वा तपाईँले कसैलाई सुख शान्ति दियोस्। आज मान्छेहरू सुख शान्तिमा पनि परमेश्वरलाई भुल्छन् है। सुख शान्ति भयो भने पनि मान्छेले परमेश्वरलाई भुल्छ, प्रार्थना गर्दैनन्। अनि प्रार्थना गर्यो भने ज्यादै छोटो प्रार्थना गर्छन्। उनीहरूले भन्छन्, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले जुटाउनु भयो त्यसको निम्ति धन्यवाद, साँच्चीकै उनीहरूले आफ्नो हृदय फुटाएर प्रार्थना गरिरहेका हुँदैनन्। उनीहरूले चाहिँ केवल आफ्नो ओठलाई मात्रै उनीहरूले खोलिरहेका हुन्छन्। हृदयलाई चाहिँ उनीहरूले, आफ्नो हृदयलाई चाहिँ उनीहरूले बन्धनभित्र बाँधेर राखिरहेको हुन्छ। यदि त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन। प्रार्थना हाम्रो के हुनुपर्छ? स्थायित्व हुनुपर्छ, निरन्तर हुनुपर्छ। अनि प्रार्थना भनेको चाहिँ हाम्रो आत्माको सास हो प्रियहरू, सास, आत्माको सास प्रार्थना हो है। बुझ्दै हुन्छ नि, आत्माको सास हो प्रार्थना भनेको चाहिँ। जसरी हामी शरीरको सास बन्द भयो भने हामी के हुन्छौँ? मृत हुन्छौँ, मर्छौँ। र यदि आत्मामा तपाईँ उन्नति चाहनुहुन्छ भने प्रार्थना गर्नुपर्छ। प्रार्थना नगर्ने मान्छे चाहिँ आत्माको सास फेर्न छोडेको। त्यसको मतलब के हो? आत्मामा मरेको मान्छेले, आत्मामा मृत भएको मान्छेले प्रार्थना गर्न सक्दैन प्रियहरू। तपाईँले जति उसलाई भन्नुहोस् प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, जति भन्नुहुन्छ तपाईँको अगाडि उसले प्रार्थना गरे जस्तो गर्छ। जब ऊ एक्लै हुन्छ नि उसले प्रार्थना गर्दैन भने त्यो चाहिँ आत्मामा मरेको मानिस हो, आत्मामा मरेको। त्यस कारणले आत्मामा बाँच्नको निम्ति, आत्माको उन्नति गर्नको निम्ति चाहिँ आत्माको सास भनेको चाहिँ के रहेछ? प्रार्थना हो। हामीले त्यो कुरा ख्याल गर्नुपर्छ। अनि येशूले पनि बिहानै उठेर प्रार्थना गर्नुहुन्थ्यो। थाहा छ तपाईँलाई? येशूले पनि बिहानै उठेर प्रार्थना गर्नुहुन्थ्यो। तर आज हामी धेरै विश्वासीहरू बिहानै उठेर हामी के गर्छौँ है? बिहानै उठेर हामी झगडा गर्न जान्छौँ कि, बिहानै उठेर हामी कसैलाई श्राप पो गरिरहेका हुन्छौँ कि है, कसैलाई गाली पो गरिरहेका हुन्छौँ कि, बिहानै उठेर हामी संसारका कुराहरू पो हेरिरहेका हुन्छौँ कि, बिहानै उठेर हामी छिमेकीको घरतर्फ पो च्याइरहेका हुन्छौँ कि, बिहानै उठेर हामी कसैलाई जज पो गरिरहेका हुन्छौँ कि, कसैलाई न्याय पो गरिरहेका हुन्छौँ कि, बिहानै उठेर हामीले फेसबुकका कमेन्ट र लाइकहरू पो हामीले हेरिरहेका हुन्छौँ कि, बिहानै उठेर हामीले युट्युब र वाट्सएपहरू पो चलाइरहेका हुन्छौँ कि, बिहान उठेर हामीले के गर्छौँ? येशूले बिहानै उठेर प्रार्थना गर्नुहुन्थ्यो। तपाईँलाई थाहा छ? उहाँले प्रार्थना गर्नुभयो। त्यो कहाँ छ तपाईँले एकचोटि हेर्नुहोस् त। मर्कुस 1 अध्यायको 35 पदलाई तपाईँ पल्टाउनुहोस्, हामी सँगै पल्टाउँ र त्यहाँनिर लेखिएको कुरालाई म तपाईँहरूको बिचमा यहाँ पढेर सुनाउँछु। मर्कुस 1:35 यस्तो लेखिएको छ प्रियहरू। के लेखिएको छ भने, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। यो कसले प्रार्थना गर्नुभएको? प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभएको। अनि उहाँले बिहानै उठेर प्रार्थना गर्नुभयो है, प्रार्थना गर्नुभयो। येशू स्वयं परमेश्वर हुनुहुन्थ्यो, येशू स्वयं आत्माको एउटा स्वरूप हुनुहुन्थ्यो, उहाँसँग स्वयं आत्मा हुनुहुन्थ्यो, तर पनि उहाँले के गर्नुभयो? प्रार्थना गर्नुभयो। तर आज हामी धेरै पटक के गर्छौँ? प्रार्थना गर्न बिर्सिन्छौँ है, प्रार्थना गर्न बिर्सिन्छौँ। प्रार्थना गर्न बिर्सिनु भनेको चाहिँ यो प्रार्थनाको स्थायित्व नभएको है। प्रार्थनाको स्थायित्वको निम्ति चाहिँ हामीले के गर्नुपर्छ? निरन्तर प्रार्थना गरिरहनुपर्छ। बिहानै उठेर तपाईँ के गर्नुहुन्छ? विश्वासीले बिहानै उठेपछि प्रार्थना गर्नुपर्छ। अनि आत्माको उन्नतिको हामी बाटोमा हिँड्न सक्छौँ, आत्मिक उन्नतिको बाटोमा हिँड्न सक्छौँ। होइन भने चाहिँ हामी के हुन्छ? आत्मिक उन्नति हुँदैन प्रियहरू, आत्मिक उन्नति हुँदैन है। अनि आत्मिक उन्नति भएन भने तपाईँ र मैले गरेको सेवाकाई, तपाईँ र मैले गरेको प्रार्थना, तपाईँ र मैले गरेको अनि वचन र शिक्षाहरू चाहिँ व्यर्थ भएर जान्छ। अनि हामीले कहिले पनि सुनेका वचनहरूलाई व्यर्थमा खेर फ्याँक्नु हुँदैन है। हुन त हो, तर के गर्नु, म लागू गर्न सक्दिनँ कहिल्यै पनि भन्नु हुँदैन। किनभने दैनिक व्यक्तिगत र सामूहिक प्रार्थनाले चाहिँ आत्मिक उन्नतिको एउटा आधार तयार गर्छ है। दैनिक जीवनमा तपाईँले बिहानै उठेर व्यक्तिगत प्रार्थना गर्नुहोस् है। कतिजनाले चाहिँ बिहानै सबैलाई उठाएर लु आऊ प्रार्थना गर्न भन्नुहुन्छ, त्यसरी पनि नभन्नुहोस्। बिहानै भनेको चाहिँ परमेश्वरसँग तपाईँको डाइरेक्ट सम्बन्ध हो है। पहिलो पटक चाहिँ परमेश्वरसँग तपाईँको सम्बन्ध हुनुपर्छ। तपाईँको प्रार्थना उठेर कहिले पनि आउनुहोस् अब सामूहिक रूपमा प्रार्थना गरौँ नभन्नुहोस्, किनभने सबैले आफ्नो आफ्नो तरिकाले डाइरेक्ट परमेश्वरसँग तपाईँको कनेक्सन हुनुपर्छ, सम्बन्ध चाहिँ परमेश्वरसँग हुनुपर्छ। त्यस कारणले फर्स्टमा तपाईँ उठ्ने बित्तिकै, तपाईँको निन्द्राले छोड्ने बित्तिकै, तपाईँ बिउजिने बित्तिकै पहिले चाहिँ एकान्तमा एक्लै बसेर तपाईँले प्रार्थना गर्नुहोस्। अनि जब दिउँसो अब सेवा सङ्गतिहरू हुन्छ, हामी समूहमा प्रार्थना गर्छौँ। तर प्रियहरू, सामूहिक प्रार्थनाको पनि हामीलाई खाँचो पर्छ। अनि जब तपाईँहरूले बेलुका सुत्नुभन्दा अगाडि चाहिँ सबै परिवारहरू बस्नुहोस् अनि तपाईँहरूले प्रार्थना गर्नुहोस् है। अनि कतिजनाको यदि प्रार्थना गर्ने घरमा त्यस्तो वातावरण छैन भने हामी एउटा नयाँ विकल्प पनि गर्न सक्छौँ। तपाईँहरूले वाट्सएपहरू खोल्नुहोस् अथवा सबैकोसँग मोबाइलहरू छ अहिले, होइन, नेटहरू जोड्नु भएको छैन नेटहरू जोड्नुहोस्, होइन। अनि बेलुका चाहिँ हामी 8 बजे हामी सँगै सङ्गति पनि गर्न सक्छौँ। किन? तपाईँले आफ्नो नेटहरू अन गर्नुहोस्, मोबाइलमा अन गर्नुहोस्, अनि हामी हाम्रो घरबाट हामी कल गर्छौँ, तपाईँहरू सबै त्यसमा जोडिनुहोस्। यदि समस्या छ भने चाहिँ, है, छ भने हामी त्यसो गर्न सक्छौँ। अनि बिस्तारै बिस्तारै हामी के गर्न सक्छौँ, सामूहिक रूपमा हामी प्रार्थना गर्न सक्छौँ, है, सामूहिक रूपमा हामी प्रार्थना गर्न सक्छौँ, होइन। अनि यदि तपाईँहरूले आफैले घरमा गर्दै हुनुहुन्छ धेरै राम्रो कुरा हो, तर घरमा कति होइन एक्लो विश्वासी हुन्छ, अब घरमा भएका विश्वासीहरू अरू विश्वासीहरूले वास्ता पनि गर्दैनन्। यदि त्यस्तो अवस्था छ तपाईँ भने तपाईँले जोडिएर पनि गर्नुपर्छ, है। सामूहिक प्रार्थना पनि हामीलाई आवश्यक पर्छ, होइन, सामूहिक प्रार्थना पनि हामीलाई आवश्यकता पर्छ। त्यस कारणले दैनिक रूपमा व्यक्तिगत र सामूहिक प्रार्थना गर्नुपर्छ। त्यो चाहिँ आत्मिक उन्नतिको आधार अथवा जग हो। आत्मिक उन्नति कसरी हुन्छ? प्रार्थना नगर्ने हो भने चाहिँ आत्मिक उन्नति हुँदैन, प्रियहरू, हुँदैन। प्रार्थना गर्नुपर्छ। अनि तपाईँ प्रार्थना गर्न आउँदैछ, प्रार्थना गर्न जान्ने हुनुहुँदैछ, तपाईँको आत्मिक रूपमा वृद्धि हुँदैछ। प्रार्थना गर्न आउँदैन भने चाहिँ हो तपाईँको शरीर मोटा र वृद्धि भएर ठुलो अजङ्गको होला, तर तपाईँको आत्मा चाहिँ के हुँदैछ, खिँदै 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 झन् सानो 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 हुँदै जान्छ। त्यस कारणले आत्मालाई चाहिँ हामीले के गर्नुपर्छ, त्यसलाई उन्नतिको बाटोमा हामीले डोर्याउनुपर्छ। आत्मिक उन्नतितर्फ हामी चाहिँ डोर्याउनुपर्छ, आत्मिक उन्नतितर्फ हामी अगाडि बढ्नुपर्छ, है। विश्वासीहरू धेरै भएर आत्मामा छैनन् भने केही पनि फरक पर्दैन, है, केही असरै हुँदैन। तर आत्मामा चाहिँ वृद्धि भएका मानिसहरू थोरै छन् भने पनि तिनीहरूले चाहिँ के गर्छन्, उलट पुलट ल्याउँछन्। उनीहरूले मण्डलीमा उलट पुलट ल्याउँछन्। भनेको जस्तो सुकै रोग बिमार दुःख कष्ट समस्याहरू आइपर्दा पनि उनीहरू आनन्दका साथ प्रभुमा चाहिँ उनीहरू दरिलो भएर चाहिँ उनीहरू सेवा सङ्गति गर्न सक्छन्। तर आत्मामा कमजोरहरू छन् भने चाहिँ उनीहरूलाई धेरै गाह्रो पर्छ। सङ्ख्यामा धेरै भए तापनि त्यहाँ विलाप हुन्छ, चिच्याट हुन्छ, रुवावट हुन्छ, अशान्ति हुन्छ, होइन। त्यस कारणले आत्मिक मण्डलीको चाहिँ आज खाँचो छ, है, आत्मिक मण्डलीको खाँचो छ, होइन। त्यसको मतलब फेरि कोही मान्छेहरू एकदमै हो आत्मामा भन्छन् अनि मन लागेका कुराहरू बरबराउनु, चिच्याउनु, बेअर्थका कुराहरू गर्नु, त्यो चाहिँ त्यसलाई फेरि आत्मिक रूपमा भन्ने उन्नति भनिँदैन। आत्मिक उन्नति भनेको लक्ष्यमा केन्द्रित भएर जसले प्रार्थना गर्छ, प्रार्थनामा जीवन बिताउँदछ, अनि त्यो व्यक्तिगत प्रार्थना र सामूहिक प्रार्थना हुन्छ, त्यो चाहिँ आत्मिक एउटा उन्नतिको आधार हो भन्ने कुरा हामी बुझ्दछौँ। यो चाहिँ मैले भने तपाईँलाई आत्मिक रूपमा चाहिँ उन्नति गर्नको निम्ति प्रार्थनाको स्थायित्व हुनुपर्छ भन्ने कुरा मैले तपाईँलाई भने। दोस्रो कुरा चाहिँ वचनको अध्ययन हुनुपर्छ, है, वचनको अध्ययन हुनुपर्छ। वचन अध्ययन भनेको चाहिँ नि पाठ भन्नु र अध्ययन भन्नु फरक कुरा है। धेरैले के गर्छ, पाठ गर्छौँ हामी। वचन पाठ भनेको चाहिँ अब आज उत्पत्ति 1 अध्याय पुरै म पढ्छु भने तपाईँले सरर पढ्नुभयो नि, त्यो चाहिँ अध्ययन होइन, त्यो पाठ हो। तपाईँले हितोपदेश 5 म 15 देखि 20 सम्म तपाईँले सरर पढ्नुभयो, त्यो चाहिँ पाठ गर्नुभएको, वचन पाठ गर्नुभएको। वचन अध्ययन भनेको चाहिँ कस्तो भने तपाईँले दोस्रो तिमोथी 3 अध्याय एकचोटि हामी हेरौँ त। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 हेरौँ। त्यहाँ चाहिँ वचन अध्ययनको कुराहरूबाट के हुन्छ भन्ने कुरा हामी त्यहाँ थाहा पाउँदछौँ। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 यहाँ सुन्नुहोस्, यहाँ यस्तो लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। यो वचनबाट हामी थाहा पाउँदछौँ वचनले के गर्ने रहेछ। वचनले हामीलाई, वचनको अध्ययन गर्दा चाहिँ वचनले हामीलाई शिक्षा दिन्छ, वचनले हामीलाई सुधार गर्छ, है। हामीलाई सुधार्ने पनि वचन हो। मान्छेले भन्छन् कस्तो नमिठो वचन लगाएको, त्यो वचनले मलाई कस्तो घोचेको, है, अनि वचन चाहिँ कडा भयो। हेर्नुहोस् न, तर वचनले भन्दैछ, यो वचनको काम नै के हो? वचनको काम शिक्षा दिनु हो। यदि शिक्षा पाउनु छ भने हामीले वचन अध्ययन गर्नुपर्छ।
अनि वचनको काम भनेको सुधार्ने काम हो। जब हामीले गल्ती गर्छौँ, हाम्रो जीवनमा समस्या आउँछ हैन, हामीले चाहिँ गलत बाटो अपनाउँछौँ, हाम्रो निर्णयहरू गलत हुन्छ, त्यहाँनिर हामीलाई करेक्सन गर्ने, सच्याउने ठाउँ भनेको, सुधार गर्ने ठाउँ भनेको चाहिँ कहाँ हो? वचनबाट। वचनबाट नै हो। किनभने वचनले त्यही भन्छ नि। वचनले के भनेको छ त? हामीले सुन्यौँ नि हैन, यो चाहिँ के हो त? सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई अनि धार्मिकतामा तालिम दिनलाई हो भनेर भन्नुभएको छ। कहाँबाट हामीले तालिम पाउँछौँ? परमेश्वरको वचनबाट। त्यसकारणले वचन अध्ययन चाहिँ हाम्रो जीवनमा धेरै नै उपयोगी हुन्छ है, धेरै नै उपयोगी हुन्छ। आत्मिक रूपमा हाम्रो उन्नतिको बाटोमा, आत्मिक उन्नतिको बाटोमा हिँड्नको निम्ति चाहिँ हामीलाई वचन अध्ययनको आवश्यकता पर्छ प्रियहरू। अनि प्रतिदिन हामीले वचन पढ्नुपर्छ, पढेको वचनलाई हामीले मनन गर्नुपर्छ र पढेको वचनलाई हामीले के गर्नुपर्छ? पालना गर्नुपर्छ। जब हामीले वचन पढ्छौँ, पढेको वचनलाई मनन गर्नुपर्छ। पढेको वचनलाई मनन गर्नु भनेको चाहिँ हृदयमा त्यसलाई हामीले आत्मसात गर्नु है। वचनले भन्छ तालिम दिनलाई, वचनले भन्छ सुधार गर्नलाई, वचनले भन्छ शिक्षा दिनलाई। अनि त्यो वचनहरू चाहिँ हामीले के गर्नुपर्नेछ? मनन गर्नुपर्छ। अनि हामी त्यसलाई मनन गर्ने, मनमा राख्ने मात्रै होइन प्रियहरू। परमेश्वरको वचन चाहिँ मनमा केवल सजाएर राख्नको निम्ति मात्रै होइन है। परमेश्वरको वचन चाहिँ पालना गर्नको निम्ति हो। जब हामी परमेश्वरको वचन पालना गर्छौँ तब हामी आत्मिक उन्नतिको बाटोमा हामी हिँड्छौँ। वचनले त्यो भन्छ है। अनि जब वचन हामीले पालना गर्न थाल्छौँ भने अनि के हुन्छ? त्यस पछाडि आत्मिक फलहरू फल्न थाल्छ। पालना गरेपछि मात्रै फलहरू फल्छ। तर वचन हामीले पालना गरेनौँ भने चाहिँ फल फल्दैन है। वचन हामीले पालना गऱ्यौँ भने चाहिँ आत्माको फलहरू फल्न थाल्छ। अनि त्यो आत्माका फलहरू चाहिँ के के हुन् त तपाईँहरूलाई थाहा छ नि होइन? गलाती 5 हामी 16 देखि 25 सम्म एकचोटि हेरौँ त के के रहेछ है। यहाँ के भन्छ त? पवित्र आत्माको हामी चाहिँ एउटा अगुवाईमा हाम्रो जीवनलाई जिउनुपर्छ प्रियहरू है। पवित्र आत्माको अगुवाईमा हाम्रो जीवनलाई जिउनु पर्दछ। अनि त्यो चाहिँ हामीलाई कसरी काम गर्दछ त हो? यो चाहिँ तेस्रो कुराहरू। अहिले मैले पहिलो कुरा तपाईँलाई भने प्रार्थनामा स्थिर रहनु, दोस्रो कुरा वचनको अध्ययन गर्नु, अनि तेस्रो कुरा चाहिँ पवित्र आत्माको अगुवाईमा जिउनु पर्छ है। पवित्र आत्माको अगुवाईमा जिउनु पर्दछ। तपाईँले भेट्नुभयो? ल, पवित्र आत्माको अगुवाईमा जिउने कुराहरू। अनि कतिपय मान्छेहरूले यसलाई खेलाँचीको विषय पनि ठान्छ है। अनि पवित्र आत्मालाई चाहिँ मानिसहरूले कतिले आफ्नै गोजीको वस्तु हो जस्तो पनि ठान्दछ। तर पवित्र आत्मा भनेको चाहिँ परमेश्वरको एउटा स्वरूप हुनुहुन्छ। अनि जब हामीले वचनलाई पालना गर्छौँ तब चाहिँ हामीले के गर्छौँ? पवित्र आत्माको फल हामीले फलाउन थाल्छौँ हैन। वचनले के भनेको छ त हामीलाई? आत्मिक फलहरू चाहिँ के के हुन्, कसरी हामी चाहिँ जिउनु पर्दछ त? आजको वचनको हाम्रो तेस्रो भागमा हामी आइसकेका छौँ। त्यहाँनिर के भनेको छ त मैले तपाईँलाई अब पढेर सुनाउँछु। यहाँ 16 देखि 25 सम्म पढाउँछु है। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोरिएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमज्जा र अरू यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। आमेन। प्रष्ट रूपमा भनेको छ, जसले यस्ता कामहरू गर्छन् उनीहरू परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। अनि 22 देखि हेरौँ 26 सम्म हाम्रो पाठ हो। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। आमेन। यदि हामी चाहिँ पवित्र आत्माको अगुवाईमा जीवन जिउँछौँ भने चाहिँ हामी आत्माको अगुवाईमा हिँड्नुपर्छ प्रियहरू। अनि पवित्र आत्माले हामीलाई पापमाथि विजय दिनुहुन्छ है। अनि सेवामा अनि आत्मिक वृद्धिमा हामीलाई चाहिँ के गर्नुहुन्छ, उहाँले अगाडि बढाउनुहुन्छ। यो चाहिँ तेस्रो कुरा। मैले पहिलो कुरा फेरि तपाईँलाई सम्झाएँ, प्रार्थनामा निरन्तरता दिनुपर्छ, अर्थात् प्रार्थनामा स्थायित्व हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ वचनको अध्ययन गर्नुपर्छ, अनि तेस्रो कुरा चाहिँ पवित्र आत्माको अगुवाईमा जीवन जिउनु पर्दछ। र चौथो कुरा चाहिँ हो सङ्गत र सामुदायिक जीवन हामीले जिउनुपर्छ। सङ्गत र सामुदायिक जीवन। सङ्गत भनेको बुझ्नुहुन्छ नि, हामी एक्लै विश्वासीहरू एक्लै जिउनु हुँदैन है। धेरै ठाउँमा मैले देख्छु विश्वासीहरू एक्लै जिउन कोसिस गरिरहेको हुन्छ। एक्लै होइन, हामी समूहमा रहनको लागि सामूहिक जीवन जिउनको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई छनौट गर्नुभएको है, चुन्नु भएको। व्यक्तिगत जीवनमा जिउनको लागि होइन। कतिजना इसाईहरू चाहिँ के भन्छन्, मेरो व्यक्तिगत जीवन। वास्तवमा इसाई भएपछि नि धेरै व्यक्तिगत जीवन हामी छोडिसकेका हुन्छौँ, सामूहिक जीवन जिउनुपर्छ। त्यसको मतलब के हो? हाम्रा पापहरू हामीले त्याग्नुपर्छ, हाम्रा लोभहरू हामीले त्याग्नुपर्छ, डाहाहरू छोड्नुपर्छ, ईर्ष्याहरू छोड्नुपर्छ। अनि डाहा, ईर्ष्या, लोभ, लालच, स्वार्थ, घमण्ड, अहन्ता सबै कुराहरू भुल्छौँ भने अब हामी व्यक्तिगत जीवन जिउँछौँ होला त? जिउँदैन। एउटा असल इसाईले के सोध्छ भने नि, मेरो जीवन मेरो लागि होइन, मेरो जीवन चाहिँ तपाईँको लागि हो। मेरो जीवन म जिउन मेरै लागि होइन, मेरो जीवन चाहिँ तपाईँहरूको लागि हो भनेर एउटा विश्वासीले सोच्नुपर्छ। त्यसलाई चाहिँ सामूहिक जीवन भनिन्छ। म मेरै लागि मात्रै जिउने हो भने त म के इसाई भएर होइन, मेरो आत्मामा केही पनि वृद्धि भएन, म मेरै लागि मात्रै जिउने हो भने। संसारले त भन्छ नि, मै खाउँ मै लाउँ मै मोज मस्ती गरौँ, अरू सबै मरुन् भन्ने चाहन्छ। अरूको दुःख नै आफ्नो सुख हो भन्ने चाहन्छ संसारले चाहिँ। अरूको दुःखमा जब कोही मान्छे संसारमा खुसी हुन चाहन्छ भने अरू मान्छेहरू त्यहाँ दुःखी हुनुपर्छ। संसारका मानिसहरूलाई चाहिँ उनीहरू खुसी हुनको निम्ति तपाईँ दुःखी भइदिनुपर्छ। तर एउटा विश्वासीले यो सोच्नुपर्दछ कि अरूको सुख र अरूको खुसी नै मेरो पनि खुसी हो, अनि अरूको दुःख नै मेरो पनि दुःख हो जब भनिन्छ भने त्यसले चाहिँ हामीलाई के गर्छ, सामुदायिक जीवन जिउनको निम्ति चाहिँ एकदमै ठुलो सहायता गर्छ। तपाईँले कम्युनिजम भन्ने सुन्नुभएको होला। कम्युनिजम भनेको चाहिँ सामूहिक वन भनेको, अङ्ग्रेजीमा त्यसलाई कम्युन भनेको चाहिँ सामूहिक भनेको, नेपालीमा भन्दा सामुदायिक भनिन्छ, सामूहिक भनिन्छ। आज संसारमा हेर्नुहोस्, कम्युनिस्ट भनेर भन्छ। कम्युनिस्ट भनेको चाहिँ साम्यवादीहरू। साम्यवादी भनेको, साम्यवाद भनेको चाहिँ कस्तो भन्दाखेरि त्यहाँ कोही धनी, कोही गरिब, कोही उच्च, कोही निचा हुँदैन, सबै समान हुन्छन्, सबैले काम गर्छन् र आफ्नो खान्छन्। त्यहाँ कसैले कसैलाई अधिकार गर्दैनन्। सबैले के हुन्छन्, आफूले आफूलाई सो चाहिँ एउटा अनुशासनमा राखेका हुन्छन्। अनि त्यस्तो चाहिँ हो साम्यवाद। तर बाइबलको प्रेरित 2 अध्यायको 42 देखि 47 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ हामीले पाउँछौँ नि, होइन? प्राचीन मण्डलीहरूले के गर्थे? प्राचीन मण्डलीहरूले उनीहरू एकै ठाउँ भेला हुन्थे, मण्डलीमा भेला हुन्थे, अनि आफ्ना मालमत्ता र सम्पत्तिहरू बेचबिखन गरिकन मण्डलीमा ल्याउँथे। अनि कसलाई के कुराको खाँचो छ त्यो खाँचो पुरा गर्नको निम्ति उनीहरूले त्यसलाई प्रयोग गर्थे। उनीहरू सँगै बस्थे, सँगै खान्थे। कति महान कुराहरू छ हेर्नुहोस् त। आज त्यसकै नक्कल गरेर संसारमा कति मानिसहरूले आज वाद स्थापना गरेका छन्, पार्टी स्थापना गरेका छन्, दल स्थापना गरेका छन्, सङ्गठन बनाएका छन्। तर आज विश्वासीहरू चाहिँ परमेश्वरले दिनुभएको वचनलाई पनि पालना गर्न सकिरहेका छैनन्। परमेश्वरले देखाउनु भएको, परमेश्वरले दिनुभएको मण्डलीहरूलाई आज मान्छेले के गरिरहेछन्?
टुक्रा टुक्रा बनाउन खोजिरहेका छन्, फुटाउन चाहिरहेका छन्, विभाजन गर्न चाहिरहेका छन्। अनि त्यो फुट र विभाजनले चाहिँ के गर्छ? शैतानलाई खुसी बनाउँछ। हो ल ठिक भयो, कसरी यिनीहरू एकतामा आउँदछन्, कसरी जुट्दा रहेछन्। अनि तपाईँ र मेरो मनमा चाहिँ के ल्याइदिन्छ? विभाजन ल्याइदिन्छ। त्यसले चाहिँ आत्मिक उन्नतिको बाटोमा हामीलाई रोक्छ, त्यसले चाहिँ बाधा ल्याउँदछ। त्यसैले प्रियहरू, हामी चर्चमा सङ्गत गर्नु आत्मिक उन्नतिको लागि जरुरी छ। विश्वासीहरू बिचमा सङ्गत गर्नु चाहिँ आत्मिक उन्नतिको लागि चाहिँ त्यसले आवश्यक ठान्दछ। अनि एक अर्कालाई हामीले हौसला दिनुपर्छ, एक अर्कामा हामीले प्रार्थनामा साथ दिनुपर्दछ र एक अर्कामा हामी के गर्नुपर्छ? सहयोगी बन्नुपर्छ। बाइबलले भन्छ हामीलाई एक अर्काको भार उठाओ, एकले अर्काको भार उठाओ है, एकले अर्काको निम्ति बोझ बन होइन, एकले अर्काको निम्ति भार बन होइन, तर अरूको भार पनि तिमीले उठायो भने चाहिँ तिमी के हुनेछौ? परमेश्वरको छोराछोरी हुनेछौ है। त्यस कारणले हामीले यी चारवटा कुरा चाहिँ आज हामीले भुल्नु हुँदैन आजको वचनबाट। पहिलो कुरा प्रार्थनामा स्थायित्व, अनि दोस्रो कुरा वचनको अध्ययन, अनि तेस्रो कुरा चाहिँ के थियो? पवित्र आत्माको अगुवाईमा जिउनु, अनि चौथो कुरा चाहिँ सङ्गत गर्नु अथवा सामूहिक जीवन जिउनु, सामुदायिक हुनु होइन, एक्लो होइन, समुदायमा मिलेर बस्नु, समाजमा मिलेर बस्नु, समूहमा मिलेर बस्नु होइन, एक्लै एक्लै प्रार्थना गर्नु, एक्लै एक्लै जिउनु भनेको छैन। विश्वासीहरू चाहिँ सामूहिक हुनुपर्छ, समूहमा मिल्नुपर्छ, अरू मान्छेसँग नि मिल्नुपर्छ, अरू विश्वासीहरूसँग नि मिल्नुपर्छ हो, न कि अब आफू चाहिँ एकदमै होइन एकदम राम्रो परमेश्वरको नजिक अरू सबै खतम कहिले पनि भन्नु हुँदैन। किनभने अरू मानिसहरूलाई पनि मिलेर हामीले सङ्गति गर्नुपर्छ, अरू मानिसहरूलाई पनि हामीले के गर्नुपर्छ? सङ्गतिमा बोलाउनुपर्छ, डोर्याउनुपर्छ, सङ्गतिमा हिँड्नुपर्छ। तर आज एक्लै घरमा बसेर प्रार्थना गर्दा नि भइहाल्छ नि, मण्डली किन जानु है भने जस्तो भएन भने किन मण्डली जानु, यस्तो आफूले गर्दा नि भइहाल्छ नि, त्यस्तो कहिले पनि गर्नु हुँदैन। एक्ला एक्लै बसेर सङ्गति गर्ने त समय छ। सङ्गति भनेकै सङ्गत हो, सङ्गत भनेकै दुई वा दुईभन्दा बढी हो। त्यस कारणले त येशूले के भन्नुभयो? जहाँ मेरो नाममा दुई कि तिन भेला हुनेछौ म त्यहाँ उपस्थित हुनेछु। उहाँले भन्नुहुन्छ, हे सानो बगाल नडरा, किनकि म तेरो साथमा छु। त्यस कारणले हामीले यी कुराहरूलाई चाहिँ, यी चारवटा कुराहरूलाई हामीले थाहा पायौँ भने अब हामीले केही कुराहरू हेर्नुपर्छ। जस्तो आत्मिक उन्नतिको बाधा ल्याउने कुराहरू के छन् त? आत्मिक उन्नतिमा बाधा ल्याउने कुराहरू के छन्? बाधा ल्याउने कुराहरू, आत्मिक उन्नति हुन नदिने कुराहरू चाहिँ के छन् त भन्दा त्यो चाहिँ आत्मिक उदासीनता हो। उदासीनता भनेको बुझ्नुहुन्छ? ए भइहाल्छ नि, चलिहाल्छ नि, चलेगा है, भइहाल्छ नि, यस्तो भन्नु हुँदैन। त्यो चाहिँ उदासीनता हो है। किनभने आत्मिक रूपमा हामी डराउनुपर्छ, आत्मिक हामी अनुशासनमा बस्नुपर्छ, आत्मिक रूपमा हामी एकतामा बस्नुपर्छ, अनि आत्मिक रूपमा हामीले जीवन जिउनुपर्छ। अघि ती माथि भनेका चारवटा कुराहरू हामीले भुल्नु हुँदैन। हामी प्रार्थनामा स्थायित्व, वचनको अध्ययन, पवित्र आत्माको जीवन जिउने र सामूहिकतामा जीवन जिउने कुराले चाहिँ हामीलाई के गर्छ? आत्मिक जागरुकता ल्याउँदछ। अनि यी कुराहरूलाई व्यवस्था गर्ने चाहिँ आत्मिक उदासीनता हुन्छ। आत्मिक उदासीनतालाई हामीले त्याग्नुपर्छ। त्यसले चाहिँ हामीलाई के गर्छ? आत्मिक उन्नतिमा बाधा ल्याउँछ। अनि आत्मिक आलस्यता हुन्छ। अर्को बाधा ल्याउने आत्मिक आलस्यता, थाकेको हुन्छ, ए जति गरे पनि हुँदैन, ए के गरिराख्नु, के भनिराख्नु, होइन, जति गरे पनि यसै त त्यो चाहिँ आलस्यता हो। आलस्यता भनेको अल्छीपना हो। आलस्यताले हेर्नुहोस्, कहिल्यै पनि अल्छी मान्छेले प्रगति गर्दैन है। वचनमै ठाउँ लेखिएको छ, के भन्छ भने अल्छे मान्छेले चाहिँ कुरा मात्रै गर्छ है, अनि उसले के गर्छ? सपना धेरै देख्छ तर काम चाहिँ मार्को मार्दछ, केही पनि गर्दैन। त्यस कारणले हाम्रो अल्छी त हाम्रो शरीरको लागि पनि धोका हो। हेर्नुहोस्, अल्छे मान्छेको के एउटा उखान पनि छ नि होइन, अल्छे मान्छे कस्तो हुन्छ अरे? एउटा उखान छ, अल्छे तिग्रो स्वादे जिब्रो भन्छ। तिग्रो भनेको चाहिँ के हो त भन्दाखेरि काम गर्नको निम्ति अल्छी गर्ने, खाने बेला चाहिँ मिठो मिठो खोज्ने क्या। साँच्चीकै मेहनत गर्ने मान्छेले हेर्नुहोस् खाना राम्रो राम्रै पाउँछ, मिठै पाउँछ।
तर यहाँ भन्न खोजेको कुरा के भने आत्मिक आलस्यताको कारणले आज धेरै मान्छेहरू चाहिँ के भइरहेका छन्, आत्मिक उन्नति गर्नको निम्ति उनीहरूलाई डिस्टर्ब भइरहेको छ, बाधा भइरहेको छ। त्यसैले आत्मामा हामीले जोस हुनु पर्यो क्या, आत्मामा हामी उत्साहित हुनु पर्यो, आत्मालाई अल्छी लगाउनु भएन। आत्मालाई आलस्य बनाएर राख्यो भने चाहिँ आत्मिक उन्नति हुँदैन। अनि बाइबलको अनभिज्ञता छ। आज धेरै मान्छेलाई समस्या पर्यो, अरू मान्छे कहाँ बुझ्न जान्छन् क्या, सोध्न जान्छन्, फल्नाले यसो भन अब म के गरौँ, मलाई यस्तो परेछ अब म के गरौँ। त्यो चाहिँ बाइबलको अनभिज्ञता। परमेश्वरको वचन खोज्नु पर्यो नि त। हरेक कुराहरूको समाधान चाहिँ के छ? बाइबलमा छ। हरेक कुराको, तपाईँलाई रोग लाग्यो त्यसको समाधान पनि छ, तपाईँलाई कसैले चित्त दुखायो त्यसको समाधान पनि छ, कसैले तपाईँको हानि गर्यो तपाईँको त्यसको समाधान पनि छ, कसैले तपाईँलाई मुद्दा लगायो त्यसको समाधान पनि छ, कसैले तपाईँलाई झुटो आरोप लगायो त्यसको समाधान पनि छ। कहाँ छ? बाइबलमा छ। खोज्नु पर्यो। त्यसको हामीले चाहिँ के गर्नु पर्यो? अनभिज्ञता भनेको चाहिँ थाहा नहुँदाखेरि चाहिँ आज आत्मिक उन्नतिमा बाधा आउँछ, यो भन्न खोजेको है। अनि स्वार्थी जीवनशैली बुझ्नुहुन्छ नि, स्वार्थी जीवनशैलीले पनि के गर्छ हामीलाई? स्वार्थी जीवनशैली भनेको चाहिँ आफ्नो आवश्यकता पुरा गर्नको निम्ति हामी जे पनि गर्ने, आवश्यकता पुरा भएपछि केही पनि नगर्ने, त्यसलाई भन्छ स्वार्थी है। अनि धेरै मान्छेसँग सम्बन्ध किन बिग्रिन्छ थाहा छ? स्वार्थको कारणले गर्दा। तर तपाईँ निस्वार्थ रूपमा सेवा सङ्गति गर्नुहोस् त कहिल्यै सम्बन्धै बिग्रिँदैन, कहिल्यै बिग्रिँदैन। ल, जहाँ तपाईँको स्वार्थ छैन नि त्यहाँ सम्बन्ध कहिल्यै पनि बिग्रिँदैन। जहिले तपाईँ नयाँ नयाँ भइरहेको छ क्या। बिना स्वार्थ तपाईँ सङ्गति गर्नुहोस्, बिना स्वार्थ तपाईँ सेवा गर्नुहोस्, बिना स्वार्थ तपाईँ चाहिँ परमेश्वरको एउटा छोराछोरी बन्नुहोस्, त्यहाँ कहिल्यै पनि तपाईँको सम्बन्ध बिग्रिँदैन। तर जब हामी स्वार्थ राखेर सम्बन्ध गाँच्छौँ भने चाहिँ स्वार्थ पुरा भएपछि पनि, स्वार्थ पुरा भएन भने पनि के हुन्छ? सम्बन्ध बिग्रिन्छ। ओके, यसले चाहिँ के भन्छ? अनि यो चाहिँ स्वार्थी जीवनशैली भएको कारणले पनि आत्मिक उन्नतिमा बाधा ल्याउँछ। अनि चर्च वा आत्मिक परिवारबाट टाढिनु पनि के हो त? आत्मिक रूपमा बाधा ल्याउँछ। हेर्नुहोस्, यी माथि भनेका कुराहरू, ऊ पापप्रति उदासीन पनि छैन, होइन, ऊ पापप्रति ऊ डराउँछ पनि, ऊ आत्मिक रूपमा अल्छे पनि छैन, प्रार्थना पनि गर्छ, अनि बाइबल पनि उसले पढ्छ, उसँग स्वार्थ पनि छैन। तर यति हुँदाहुँदै पनि चर्च वा आत्मिक परिवार भनेको मण्डली परिवारबाट टाढा टाढा भयो भने पनि त्यहाँ के हुन्छ? आत्मिक उन्नति हुँदैन। किन त्यसो भनेको भने जब चर्च परिवारसँग चाहिँ एक ठाउँमा रहन्छ, नजिक रहन्छ, त्यसले चाहिँ हाम्रो आत्मिक उन्नति गरिरहेको हुन्छ, आत्मिक विकास भइरहेको हुन्छ। त्यहाँ सेवा हुन्छ, सङ्गति हुन्छ, प्रार्थना हुन्छ, शिक्षा हुन्छ, वचन हुन्छ, हरेक कुराले चाहिँ त्यहाँ के हुन्छ तपाईँलाई आत्मिक रूपमा जोड्ने काम गरिरहेको हुन्छ। तर जब चाहिँ हामी मण्डलीभन्दा सङ्गतिभन्दा टाढा हुन्छौँ अनि हाम्रो आत्मिक रूपमा चाहिँ हामीलाई के हुन्छ? उन्नति हुँदैन। आत्मिक रूपमा हामीलाई घाटा हुन्छ, आत्मिक रूपमा हामी तल पर्छौँ, आत्मिक रूपमा हामी कमजोर बन्छौँ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्दछौँ। त्यस कारणले हामीले यी कुराहरूबाट बच्नुपर्छ र आत्मा र सत्यतामा परमेश्वरको हामीले आराधना गर्नुपर्छ। यी माथि जो बाधा ल्याउने कुराहरू मैले तपाईँहरूलाई पाँचवटा कुराहरू भने, यी पाँचवटा कुराहरूबाट तपाईँ अलग बस्नुपर्छ। अघि चारवटा कुराहरू भने, जो चारवटा कुराहरूमा तपाईँ रहनुपर्छ। मैले फेरि संक्षिप्तमा भन्दैछु, चारवटा कुरा: प्रार्थनामा स्थायित्व, अनि वचन अध्ययन, अनि पवित्र आत्मासँगको जिउने कुराहरू जियाई, अनि अर्को चौथो कुरा चाहिँ सामुदायिक जीवन जिउनु पर्दछ अथवा मण्डली परिवारसँग रहनु पर्दछ। यी कुरा चाहिँ हामीले गर्नुपर्ने अनि गर्न नहुने कुरा, बस्नुपर्ने कुरा चाहिँ के हो त? पापबाट, उदासीनताबाट हामी बच्नुपर्छ, आत्मिक आलस्यताबाट हामी बच्नुपर्छ, बाइबलको अनभिज्ञताबाट बच्नुपर्दछ, स्वार्थी जीवनशैलीबाट बच्नुपर्दछ र चर्च परिवारबाट टाढा हुनु हुँदैन। यी पाँचवटा कुराबाट चाहिँ हामी बच्यौँ भने हामीले आत्मिक उन्नति गर्दछौँ। प्रिय मण्डली परिवार, हामी आत्मिक उन्नति कुनै एक दिन पुरा हुने कुराहरू होइन। म अब आत्मिक उन्नति चाहिँ म यो दिन चाहिँ पुरा गर्छु है, 365 दिनमा पुरा गर्छु अथवा म 700 दिनमा पुरा गर्छु भनेर तपाईँले लाग्नु हुँदैन। किनभने यो त जीवनभरिको यात्रा हो। आत्मिक उन्नति गर्ने चाहिँ जीवनभरिको यात्रा हो, जहाँ हामी येशूसँग नजिक नजिक हुँदै जान्छौँ।
उहाँको प्रेम, उहाँको ज्ञान र सेवामा हामी बढ्दै जानुपर्दछ। अनि त्यो जब हामी उहाँको ज्ञानमा, उहाँको वचनमा, उहाँको शिक्षामा, उहाँको प्रेममा जब हामी बढ्दै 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 जान्छौँ, तब हामी साँचो उन्नति अथवा साँचो आत्मिक उन्नति हामीले गरिरहेका हुन्छौँ। हामीले एकपटक स्मरण गरौँ। के स्मरण गरौँ भने एफिसी 4 हामी 13 देखि 16सम्म हामी एकचोटि हेरौँ, त्यहाँनिर के भनिएको छ त? एफिसी 4 13 देखि 16 म पढेर सुनाउँछु है, तपाईँहरूले पनि आफ्नो बाइबलमा हेर्नुहोस्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टमा पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाएका बालकहरू जस्ता नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आमेन। आउनुहोस्, हामी आजको वचनको निम्ति हामी प्रार्थना गरौँ। सबैले आफ्नो आँखाहरू बन्द गर्नुहोस् र अनि मसँगै तपाईँहरू पनि प्रार्थनामा रहनुहोस् र म भन्छु भने तपाईँहरूले दोहोऱ्याउनुहोस् है। हे परमेश्वर, आज हामी तपाईँको वचनबाट
हे परमेश्वर, आज हामी तपाईँको वचनबाट
आत्मिक उन्नतिको
आत्मिक उन्नतिको
गहिरो सन्देश पायौँ।
गहिरो सन्देश पायौँ।
हामीलाई दैनिक प्रार्थना, वचन, सेवामा अगाडि बढ्न
हामीलाई दैनिक प्रार्थना, वचन, सेवामा अगाडि बढ्न सक्ने सामर्थ्य दिनुहोस्।
सक्ने सामर्थ्य दिनुहोस्। हाम्रो जीवन तपाईँको महिमा बढाउने बनोस्।
हाम्रो जीवन तपाईँको महिमा बढाउने बनोस्।
प्रभु येशू ख्रीष्टको
प्रभु येशू ख्रीष्टको पवित्र नाममा आमेन।
पवित्र नाममा आमेन। हुन्छ, बाँकी समयमा सञ्चालकज्यूलाई दिँदै यहाँबाट बिदा चाहन्छु। जय मसीह।
जय मसीह।